सुन्दा पनि अचम्म लाग्ने, तर व्यवहारमा प्रमाणित भएपछि कसको के लाग्दो रहेछ र? रुपन्देही जस्तो सुविधायुक्त जिल्लामा पनि न्यानो कपडाको अभावमा विद्यार्थीहरू विद्यालय जान समस्या भएको घटना सुन्दा जो कोहीलाई विश्वास नलाग्न सक्छ, अचम्म लाग्न सक्छ। यो रूपन्देहीको सीमावर्ती क्षेत्र रोहिणी गाउँपालिका वडा नम्बर 6 मा सञ्चालित पशुपति माध्यमिक विद्यालय हो, जहाँ यस विद्यालयमा 354 जना विद्यार्थीहरू अध्ययन गर्दछन्। यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरू करिब 95% दलित समुदायका छन्। अहिले यो पुस माघको जाडो यति बेला यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू न्यानो कपडाको अभावमा विद्यालय जान समस्या परेको रहस्य स्वयं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नगेन्द्र प्रसाद धावलले खुलासा गर्नुभएको छ। 354 जना विद्यार्थीले अध्ययन गर्ने यस विद्यालयमा न्यानो कपडा नभएकै कारण यति बेला 50% भन्दा बढी विद्यार्थीहरू स्कुल आउन छाडेका छन्।
एकजना विद्यार्थी कपडा न आउट ड्रेसमा आएको थियो, आउट ड्रेसमा आयो। मैले सोधेँ, एउटा बहिनी थिइन् कक्षा 4 मा पढ्ने, उनीसँग मैले सोधेँ, नानु तिमी ड्रेस लगाएर नआउने कारण के त? अनि त्यसपछि मेरै अगाडि नानु रोई, सर मसँग पैसा छैन, मेरो मम्मी बाबाको पनि आर्थिक अवस्था ज्यादै नाजुक छ, त्यही भएर म मेरो मम्मी बाबा चाहिँ स्कुल ड्रेस किन्नै सक्नुहुन्न भनेर ती नानु रुँदै मलाई भनिन्।
कति कक्षा हो यो?
यो बाल विकासमा
बाल विकास?
भनेको त्यो बाल विकास भनेको सामान्य तालु कक्षा नर्सरी भन्छ।
ए नर्सरी, शिशु कक्षा भन्छ है नि।
हजुर, शिशु कक्षा।
यो घरबाट लिएर आउने के हो बस्ने कुरा?
यो सरकारले उपलब्ध गराएको छ।
ए स्कुल विद्यालयको हो। विगत एक सातादेखि बढेको शीतलहर र कठ्याङ्ग्रिने चिसोले गर्दा विद्यार्थी विद्यालय आउन आनाकानी गरिरहेको अध्यक्ष धावलले बताउनुभयो। पारिवारिक रूपमा गरिबी भएकाले न्यानो कपडा खरिद गर्न नसक्दा विद्यार्थीहरू विद्यालयसम्म ल्याउन समस्या भएको र दाताहरूको खोजी भइरहेको अध्यक्षले बताउनुभयो।
कमसेकम दलितको पनि बालबालिकाहरू भविष्यका कर्णधार हुन्, भविष्यमा उहाँहरूले पनि डाक्टर, इन्जिनियर, पाइलट बन्नु भन्ने मेरो मनोकामना छ।
छ पातलो पातलो छ, त्यति छैन। यो सबैको घरमा यति गरिबी गरिबी आएछ। अनि जाडोमा मोटो मोटो कपडा लगाएर आउनुपर्छ, पातलो पातलो बच्चाहरू बिमार पनि पर्छन्। स्कुलमा पनि त्यति समस्या छ, त्यो ढोका सोका छैन।
विक्रम सम्वत 2047 सालमा स्थापना भएको यो विद्यालयमा यसै चालु शैक्षिक सत्रबाट कक्षा 10 को अनुमति प्राप्त गरी अध्यापन हुँदै आएको छ। तर अध्यापन गराउने अनुमति माविको भए पनि शैक्षिक दरबन्दी भने मावि तहको एउटा पनि नभएको विद्यालयका रूपमा यो विद्यालय रहेको छ।
दलितको बस्तीमा भन्नुपर्दा पनि प्राय गरेर मम्मी बाबा यहाँका अभिभावकहरू पनि लेबर गर्ने, ढलैया गर्ने, बच्चा बच्चीलाई खासै समय दिन नसक्ने अवस्था यहाँ म बुझेँ। 5-6 चोटिको लगभग हाम्रो अनुगमन पनि भयो घर घरमा पुगेर।
2 के 2, 2 दूनी 4, 2 तिया 6, 2 चौको 8, 2 5 10, 2 छक्का 12, 2 7 14, 2 8 16, 2 9 18, 2 20।
अब 95% 5% त लगभग लगभग केही केही राम्रो अवस्थाको पनि छन्। 5%मा ती राम्रो विद्यार्थीको देखेर तिनीहरूले कता कता आफैमा गिल्टी फिलिङ हुन्छ कि उनीहरूको ड्रेस छ, मेरो ड्रेस छैन, त्यो ड्रेस नहुँदा पनि म गएँ भने सरहरूले के भन्नुहुन्छ भन्ने गिल्टी फिलिङले गर्दा पनि।
माविको अनुमति दिने अधिकार प्राप्त निकायले कमसेकम आवश्यक शैक्षिक दरबन्दीको मिलान गर्न सके मात्र यस्ता विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउने थिए कि यसबारेमा सरकारवालाको ध्यान जान जरुरी देखिन्छ। यो विद्यालयमा अध्ययन गर्ने कुल विद्यार्थीमध्ये 95% विद्यार्थी दलित समुदाय र गरिब परिवारको रहेको पालिकाका शिक्षा तथा खेलकुद शाखाका प्रमुख मधु प्रसाद घिमिरेले बताउनुभयो।
पालिकाभरि 15वटा सामुदायिक विद्यालयहरू सञ्चालनमा रहेको र सबैभन्दा समस्यामा रहेको विद्यालय पशुपति मावि रहेको पनि शिक्षा शाखा प्रमुख घिमिरेले स्वीकार्नुभयो।
म यस विद्यालय श्री पशुपति माध्यमिक विद्यालयको म प्र हो। टोटल विद्यार्थी लगभग 354 जति भनौँ छन् यहाँ। 354 जनामा अब यो जाडोको सिजनमा त बच्चाहरू न्यूनै आउँछन्। म आफै यहाँ अहिले भर्खर 2 महिना भयो सुरु भएर आएको। विद्यार्थी सङ्ख्या न्यून हेर्दाखेरि म गाउँमा पनि 2 महिनामा लगभग 4-5 चोटि घर घरमा म पुगेँ। के हो यथार्थ विद्यालय नआउने कारण? एउटा त यहीँ हजुरको म एकजना विद्यार्थी कपडा न आउट ड्रेसमा आएको थियो। आउट ड्रेसमा आयो, मैले सोधेँ, एउटा बहिनी थिइन् कक्षा 4 मा पढ्ने, उनीसँग मैले सोधेँ, नानु तिमी ड्रेस लगाएर नआउने कारण के त? अनि त्यसपछि मेरै अगाडि नानु रोई, सर मसँग पैसा छैन, मेरो मम्मी बाबाको पनि आर्थिक अवस्था ज्यादै नाजुक छ, त्यही भएर म मेरो मम्मी बाबा चाहिँ स्कुल ड्रेस किन्नै सक्नुहुन्न भनेर ती नानु रुँदै मलाई भनिन्। त्यो अवस्था यहाँ छ। यहाँ वास्तविक हेर्ने हो भने हाम्रो यो पशुपति माविको सेवा क्षेत्रभित्र लगभग 95% दलितको बस्ती रहेको छ। दलितको बस्तीमा भन्नुपर्दा पनि प्राय गरेर मम्मी बाबा यहाँका अभिभावकहरू पनि लेबर गर्ने, ढलैया गर्ने, बच्चा बच्चीलाई खासै समय दिन नसक्ने अवस्था यहाँ म बुझेँ। 5-5, 6 चोटिको लगभग हाम्रो अनुगमन पनि भयो घर घरमा पुगेर त्यो अवस्था मैले बुझेँ। र यहाँ धेरै नै विद्यार्थीहरूको हेर्ने भने शिक्षाप्रति चासो हुँदाहुँदै पनि यो विभिन्न ड्रेस लगायत अन्य सामग्रीको अभावले पनि र जनचेतनाको अभाव भनौँ, शिक्षाको अभावले गर्दा पनि बच्चाहरू विद्यालयमा नियमित नहुने कारण म यहाँ देखेको। अब नेपाल सरकारको नीति अनुसार त सर हामीले कुनै पनि बच्चालाई ड्रेस नहुँदा पनि पढाउने नै भन्छ। हामी लखेट्ने त गरेका छैनौँ। जति पनि बच्चा आउँछन् तर अन्य बच्चाहरू हेर्छन्, कोही बच्चा मालिम यहाँ कोही अब 95% 5% त लगभग लगभग केही केही राम्रो अवस्थाको पनि छन् 5%मा। ती राम्रो विद्यार्थीको देखेर तिनीहरूले कता कता आफैमा गिल्टी फिलिङ हुन्छ कि उनीहरूको ड्रेस छ, मेरो ड्रेस छैन, त्यो ड्रेस नहुँदा पनि म गएँ भने सरहरूले के भन्नुहुन्छ भन्ने गिल्टी फिलिङले गर्दा पनि बच्चाहरूको अनुपस्थिति यहाँ धेरै मैले देखेको छु। जाडोमा त झनै सर एकदम 360-65 जना बच्चामा 50% बच्चा लगभग लगभग अनुपस्थिति भन्ने यहाँ देखिएछ सर। जाडोमा पनि बच्चाहरू क्लासमा अब यहीँ हेर्नुहुन्छ भने कोठाहरूको अवस्था त्यस्तै नाजुक छ, झ्यालढोकाको अवस्था पनि धेरै नै राम्रो रहेको अवस्था छैन, जसले गर्दा बच्चाहरू बस्दाखेरि अभिभावकले पनि भने रेगुलर पठाइदिए मेरो बच्चालाई केही मैले भइदियो, जाडोले गर्दा केही भइदियो त्यसको जवाबदेहिता को हुनेछ भनेर अभिभावकले पनि गुनासो गरे। त्यही भएर मैले भने ठिक छ, जे अवस्था छ जस्तो अवस्था त्यही अवस्थामा बच्चालाई पठाइदिनुहोस्। यति भन्दा पनि बच्चाले नाइ सर मलाई कक्षा कोठामा बस्दाखेरि कपडाको अभावले गर्दा धेरै मलाई चिसो भएको हुँदाखेरि हामीले अभिभावकले पनि म आफ्नो बच्चाले पठाउन सकेको छैन भन्ने बाध्यात्मक कुरा भन्छन्। बच्चाहरूले पनि हामी सर जाडोले गर्दा कक्षा कोठामा 6-6 घन्टासम्म हामीले बस्न सकेका छैनौँ भन्ने बच्चाको पनि प्रतिक्रिया आउँछ सर।
मेरो नाम नागेन्द्र प्रसाद धवल, यसै विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष हो म। यस विद्यालयमा के हुन्छ खास गरी सर, विद्यालयको चारवटा पक्ष हुन्छ, शैक्षिक, भौतिक, आर्थिक र व्यवस्थापन पक्ष। जसमध्ये म व्यवस्थापन समितिको एउटा प्रशासनिक हिसाबले व्यवस्थापनको मेरो अङ्ग हो। र यस विद्यालयको शैक्षिक अवस्था भन्दा पहिला त यस विद्यालयमा 95% विद्यार्थीहरू दलितका छन्, गरिब पिछडाका छन्, मजदुरी गरेर खाने खालका छन्। र शैक्षिक रूपमा यो विद्यालय विगत 3 वर्षदेखि प्रस्तावित रूपमा 2 वर्ष प्रस्तावित रूपमा चल्यो। अहिले मावि चाहिँ यो चाहिँ स्वीकृति पाएको छ। र हाम्रो माविसम्म पढाउने शिक्षकहरू चाहिँ लगभग सब चाहिँ प्राविकै हुनुहुन्छ। कोही चाहिँ करारका हुनुहुन्छ, कोही चाहिँ राहतका हुनुहुन्छ, कोही चाहिँ तपाईँको ज्यालादारीका हुनुहुन्छ। यस्तै 3-4 वर्गका चाहिँ शिक्षकहरू हुनुहुन्छ। 3वटा शिक्षक त मैले विद्यालयबाट यताउता गरेर ज्यालादारीको रूपमा चाहिँ विद्यालयलाई अहिलेसम्म चाहिँ सञ्चालन गरेको छु। र यस विद्यालयमा के छ भने विद्यालयको आम्दानी स्रोत भनेको केही छैन। यही 8 कट्ठा 12 धुर जग्गा, त्यो पनि गाउँ ब्लक जग्गा हो, एलानी जग्गा हो। र यो बाहेक यस समाजमा चाहिँ धेरै अशिक्षित र गरिबीको कारणले गर्दा यस विद्यालयमा अभिभावकहरूबाट पनि मतलब केही लगानी छैन। अब विभिन्न प्रकारका कारण छ, यहाँ चाहिँ गरिबी छ, अशिक्षा छ, अनि आम्दानीको स्रोत अभिभावकहरूलाई पनि छैन र उहाँहरूलाई सम्बन्धित सरकारवालाले पनि चाहिँ उठाउन नखोजेको कारणले गर्दा सायद यहाँसम्म चाहिँ अवस्था पुगेको छ। नै भने नेपाल सरकारले विभिन्न प्रकारका दलितको लागि नेपालको संविधानको धारा 40 मा तपाईँको दलितको हक दिएको छ, छुवाछुतको हक चाहिँ धारा 24 मा दिएको छ, 31 मा शिक्षाको हक दिएको छ, अनि 16 मा हाम्रो चाहिँ सम्मानपूर्वक बाँच्न सक्ने हक दिएको छ, स्वतन्त्रताको हक धारा 17 मा दिएको छ, 18 मा चाहिँ सम्मानपूर्वक बाँच्न सक्ने हक दिएको छ नेपाल सरकारले। तर पनि हामीहरूको विधानमा छ 31 वटा हाम्रो फन्डामेन्टल हाम्रो चाहिँ मौलिक हक दिएको छ। तत्पश्चात पनि सरकारवाला पक्षहरूले चाहिँ हामी जनतालाई उठाउन खोजिरहेको छैन। उहाँहरूको नाममा विभिन्न प्रकारका आर्थिक बजेट विनियोजन गर्छ, दुनियाँको नौटंकी बाज शीर्षक हेन तेन सारा गर्छ, तर उहाँहरूले उठाउन खोजेको छैन। नै भने मैले चाहिँ यस विद्यालयको दोस्रो पटक यस विद्यालयको म पहिला पूर्व शिक्षक पनि थिएँ, 10 वर्ष टिचिङ पनि गरेको हो यस विद्यालयमा र दुई भनौँ न 3 पटक मैले विद्यालयको अध्यक्ष भएको। तर मैले विभिन्न प्रकारका कसरत गर्दा एउटा विद्यालय व्यवस्थापन समितिको हातमा भनेको केही पनि हुँदैन। यसको चाहिँ आर्थिक रूपमा अब अहिले त तपाईँको तिनवटा तहको सरकार छ, जसमध्ये तपाईँको सशक्त सरकार भनेको हाम्रो संविधानको धारा 214 अनुसार हाम्रो स्थानीय तह छ हैन। स्थानीय तहको सशक्त पावर छ। अहिले सङ्घीय बजेट छ, प्रदेशको बजेट, जहाँको बजेट भए पनि स्थानीय तहले नै एकद्वार प्रणाली चलाउने नीतिको कारणले गर्दा अहिलेसम्म तपाईँहरूको अगाडि यहाँ हाम्रो भवन छ। यो आर्थिक वर्ष 79-80 मा चाहिँ आएको बजेट हो। तर चाहिँ स्थानीय तहको विभिन्न प्रकारका चाहिँ त्यहाँ हुडबाजीको कारणले गर्दा, विभिन्न प्रकारका कुरवैयाको कारणले गर्दा अहिलेसम्म यो विद्यालय हाम्रो चाहिँ बन्न सकेको छैन। र यस विद्यालयमा निर्माण हुँदाखेरि मैले विभिन्न प्रकारका एक्सर्साइज गरेँ। तत्पश्चात राजनीतिक कारणले गर्दा चाहिँ यो विद्यालय अहिलेसम्म भवन बन्न सकेन र दातृ निकायको कारणले गर्दा, दातृ निकायको सहयोगले गर्दा अब मतलब पोहोर साल मैले बच्चाहरूले नानो कपडा बटाएको थिएँ, ड्रेस वितरण भएको थियो र अहिले पनि मैले एकदम एक्सर्साइज गरेको छु। किनभने यहाँ चाहिँ गरिबी र पिच्छीको कारणले गर्दा यहाँका बालबालिकाहरूलाई चाहिँ समयमा ड्रेस नहुने, समयमा टाई बेल्ट नहुने, समयमा चाहिँ भनेअनुसार युनिफर्म नभएको कारणले गर्दा यस विद्यालयको अवस्था एकदम जर्जर छ। मैले विभिन्न प्रकारका पहल गर्दा, विभिन्न प्रकारका मैले आफ्नो कसरत गर्दा, म पनि दलितकै चाहिँ कोखमा जन्मेको, म यसै विद्यालयमा प्राइमेरीसम्म पढेको, यसै विद्यालयमा 10 वर्ष टिचिङ पनि गरेको र दोस्रो तेस्रो कार्यकाल स्कुलको अध्यक्ष हामीलाई अभिभावकहरूले मलाई चाहिँ सम्मान दिनुभएको छ। र यस विद्यालयका चाहिँ मैले शैक्षिक, भौतिक र आर्थिक र व्यवस्थापनको उन्नति र प्रगतिको लागि, यस समाजको उन्नति र प्रगतिको लागि मैले कुनै पनि कसर छोडेको छैन, गर्नको लागि तयार छु। अहिले गर्दै पनि आएको छु र गर्छु पनि। कमसेकम दलितको पनि बालबालिकाहरू भविष्यका कर्णधार हुन्, भविष्यमा उहाँहरूले पनि डाक्टर, इन्जिनियर, पाइलट बन्नु भन्ने मेरो मनोकामना छ। अहिले विद्यालयको अवस्था भन्नाले आर्थिक रूपमा जर्जर छ, आम्दानी स्रोत छैन सर। तिनवटा हामी ज्यालादारी शिक्षक राखेका छौँ, त्यही फिस परीक्षा शुल्क उठ्छ, सहयोग शुल्क गार्जियन दिनुहुन्छ, त्यसैबाट हामीले चाहिँ एकदम न्यून तलब दिएर दिनको 500, 300, 400 को दरले हामी खुवाएर र बाँकी पनि बेचाराहरू जुन प्राइमरी लेभलका दरबन्दीका हुनुहुन्छ, माविसभा पढाउनुहुन्छ, उहाँहरूले पनि कुनै किसिमको चाहिँ एक्स्ट्रा चाहिँ हामीले सेवा सुविधा दिन सकिरहेको छैन। किनभने उहाँहरूले पनि सोच्नुहुन्छ, उहाँहरू पनि लगभग स्थानीय नै हुनुहुन्छ। उहाँहरूले मेरो आग्रह र यस विद्यालयको अवस्था बुझेर रात दिन खटेर पसिना गारेर उहाँ बच्चाहरूले पढाउँदै हुनुहुन्छ। अहिलेसम्म कुनै एक्स्ट्रा उहाँहरूको सेवा सुविधा छैन।
नाम निर्मला हरिजन हो। छ पातलो पातलो छ, त्यति छैन। यो सबैको घरमा यति गरिबी आएछ अनि जाडोमा मोटो मोटो कपडा लगाएर आउनुपर्छ, पातलो पातलो बच्चाहरू बिमार पनि पर्छन्। यी समस्याहरू छन्। यो स्कुलमा पनि त्यति समस्या छ, त्यो ढोका सोका छैन, त्यहाँ दाउरोहरू पनि छैन यहाँ ताप्नको लागि। अनि स्कुलमा त्यो हेर्नु कस्तो कस्तो छ, झ्याल ढोका पनि राम्रो छैन, त्यस्तो मोटो मोटो कपडा छैन। 10-20 घरकोमा धनी छ तर अरू सबै गरिब छन्, कहाँ सबैको कपडा पुगेछ, एकै समान त छैनन् बच्चाहरूको घरको। पढाइ त ठिकै ठिकै छ, बच्चाहरू भन्छन् ठिकै छ।
हमार नाम गिलासी हो हरजन। सर हमन के यह समस्या बा कि हमरे बड़ी दुबर बाटी, हम दुबर हमन के बाटी, लइके तो हमन के यहाँ पढ़े न, मतलब हमरे गरीब बाटी, लइके तो यहाँ पढ़े न। ठंडी के मौसम में देखल जा कपड़ा लत्ता नाई वन्ना हमन के होती होता, नाई पहिरा के मोट मोट कपड़ा नाई बा, नाई हमरे पठा पावल जाता, यही वजह से लइके पढ़े नाई आवत हटे। हमन के बहुत समस्या बा, हमरे दुबर बाटी, परिवार लोग काम करल है, दिन भर काम करल, साँझ के नून तेल नाई रहला लावेल खाइल जाता, ठंडी के वजह से लइकन के नाई हमरे पढ़ा।
म ज्ञानेन्द्र मणि चौधरी, म एक कक्षा अध्यापक हो।
कस्तो छ विद्यार्थीको उपस्थिति?
विद्यार्थीको जब भर्ना भएको 24 जना, तर अहिले जाडोले गर्दा उपस्थिति एकदम न्यून छ। अब कहिले 9 जना, 8 जना, 10 जना, त्योभन्दा बढी आउँदैनन्।